नेपालमा टिकटक अनब्यान भइसकेको छ। साथीहरू नमस्कार अनि स्वागत छ तपाईलाई टेक्नो बिकिडियस युट्युब च्यानलको आजको यो भिडियोमा। विगत 10 महिनादेखि प्रतिबन्धित टिकटक नेपालमा आजदेखि यानि कि भदौ 6 गतेदेखि अनब्यान भइसकेको छ। के तपाई पनि एउटा टिकटक युजर हो? त्यसो हो भने अबदेखि तपाईले नेपालमा सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। के तपाई पनि एउटा टिकटक युजर हो? त्यसो हो भनेदेखि अब तपाईले सजिलैसँग नेपालमा टिकटक चलाउन सक्नुहुन्छ बिना कुनै VPN। अहिलेसम्म त VPN बाट चलाइराख्नु भएको थियो होला, तर आजदेखि भने तपाईले टिकटक चलाउनको लागि कुनै VPN download गर्नु पर्दैन, किनभने नेपालमा भदौ 6 यानि कि आजैको दिनदेखि टिकटक अनब्यान भइसकेको छ। 10 महिनादेखि ब्यान रहेको टिकटक आज खुलेको छ। प्रचण्ड सरकारको पालोमा टिकटक ब्यान भएको थियो। तीनवटै ठुला दलको सहमतिमा ब्यान भएको टिकटक अहिले आएर खुलेको छ। अब फेरि टिकटकमा एकाउन्ट बनाउनु पर्छ अथवा तपाईसँग पुरानो एकाउन्ट छ भने त्यो एकाउन्टबाट पनि तपाईले एक्सेस गर्न सक्नुहुन्छ। यदि छैन भने पासपोर्ट बिर्सिसक्नुभयो, यस्तै केही केही भइसक्यो, हरेक चिज भइसक्यो भने तपाईले नयाँ पनि बनाउन सक्नुहुन्छ। यदि तपाईसँग पुरानो जुन टिकटक खोल्नु भएको थियो पहिले त्यो सिम कार्ड छ भने तपाईले त्योबाट पनि पासवर्ड रिकभर गर्न सक्नुहुन्छ। जिमेलबाट खोल्नु भएको थियो भने जिमेलबाट पनि गर्न सक्नुहुन्छ। यदि डाइरेक्ट फेसबुकबाट ओपन गर्नुभएको थियो भने त झनै सजिलो, फेसबुकबाट पनि ओपन गर्न सक्नुहुन्छ। र तपाईँको पुरानो फलोवर्स जति थिए त्यो सबै आउँछन्, त्यो सबै कुनै फरक पर्नेवाला भन्ने छैन। तपाईँ टिकटकमा अब लाइभ पनि बस्न सक्नुहुन्छ, भिडियो अपलोड पनि गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ। अब जति पनि पहिले फिचर्सहरू थियो त्यो सबै गर्न सक्नुहुन्छ। तर यहाँनिर ध्यान के दिनुपर्ने हुन्छ भने तपाईँले टिकटकमा जथाभावी पोस्टहरू, साइबर क्राइममा पर्न सक्ने खालका भिडियोहरू अपलोड गर्नु भने हुँदैन। त्यस्तो खालका भिडियोहरू भने तपाईँले क्रिएट गर्न हुँदैन अब टिकटकमा, किनभने टिकटकले नेपालको ऐन कानुन नियमअनुसार सबै कुरा मान्ने भइसकेको छ। सबै कुरालाई, सबै शर्तहरू नेपाल सरकारले राखेको सबै शर्तहरू मान्ने भएपछि मात्र टिकटकको प्रतिबन्ध हटेको हो। यदि तपाईँले फेरि पनि त्यस्तै गल्ती, पहिलेको जस्तै गल्ती दोहोऱ्याइरहनु भयो भने तपाईँको एकाउन्ट ब्यान पनि हुनसक्छ। यो कुरालाई भने ख्याल गर्नुपर्ने हुन्छ। सो गाइज, टिकटक खुलेर तपाईँलाई कस्तो लागेको छ? तपाईँ टिकटक खुल्ने पक्षमा हुनुहुन्थ्यो कि नखुल्ने पक्षमा हुनुहुन्थ्यो, यो कमेन्ट गर्नुहोला। अनि टिकटक खोलेपछि तपाईँ अब के गर्नुहुन्छ? लाइभ बस्नुहुन्छ या भिडियो बनाउनुहुन्छ? यसले यसलाई ट्याप गर्ने, बिले बीलाई ट्याप गर्ने, ट्याप ट्याप ट्यापको लागि अब त ट्याप ट्याप गर्न सजिलो भएको छ। अब झन् सजिलो भएको छ, ट्याप ट्याप भन्ने, बस्ने, पैसा कमाउने, यही हो। तर ध्यान दिनुहोला, कसैको चरित्र हत्या गर्ने खालका, कसैमाथि लालसना लाग्ने खालका भिडियोहरू भने अपलोड गर्नु हुँदैन। पक्कै पनि तपाईँले यो भिडियो हेरेर थाहा पाइसक्नुभयो टिकटक अनब्यान भइसकेको छ। अब तपाईँले सजिलैसँग प्ले स्टोरमा गएर टिकटक इन्स्टल गरेर टिकटक एकाउन्ट क्रिएट गरेर अथवा पुरानै थियो भने पुरानोलाई एक्सेस गरेर अब चलाउन सक्नुहुन्छ। VPN को समस्या खतम। सो गाइज, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। अब टिकटक एकाउन्ट कसरी बनाउने, टिकटक एकाउन्ट पुरानो छ भने रिकभर कसरी गर्ने, त्यो सम्बन्धी भिडियोहरू तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ। पक्कै पनि हेर्नुहोला, ट्राई गर्नुहोला। See you in next videos. अनि लास्टमा च्यानललाई सब्सक्राइब भन्ने गरिदिनु होला, किनकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईँहरूको लागि लिएर आइ नै रहनेछु। आजको भिडियोमा यति नै, अर्को भिडियोमा हामी अवश्य पनि फेरि भेट्नेछौँ।